दर्शकवृन्द, यति बेला हामी नेपालटारमा रहेका छौँ। काठमाडौंको नेपालटारमा एकदमै रोडमा बाढी आएर पुरै पसलभित्र नै छिर्ने अवस्था आएको छ। हेर्न सक्नुहुनेछ यो वाल, यो लगभग लगभग 1 मिटरभन्दा माथि छ यो वाल। यसरी चाहिँ बाढी कहाँदेखि पस्यो भन्ने कुरै पत्ता लगाउन सकेको छैन र एकदमै ठुलो पानी आएको छ र धेरै पुरै एउटा नदी बगे जस्तै देखिरहेको छ।
उसलाई त सबै अलिकति हाइट बढी भयो, अलिकति घटाउनु पऱ्यो।
हेर्न सक्नुहुनेछ, एउटा साइकललाई हेरेर पनि अनुमान गर्न सक्नुहुनेछ, साइकल त्यति डुबेको छ र एकदमै तनावग्रस्त स्थिति रहेको छ र बाइकहरू जान सकिरहेको छैन।
सिद्धिने अबला अब घरको काम
उहाँ माथि देख्न सक्नुहुन्छ, बाइकहरू यता माथि जान नसकेर तर्सिरहेको छ र अब हेर्न सक्नुहुन्छ कति छ पानी भन्ने कुरो।
वर्षभरि यतिकै हो यहाँ। अब
एउटा ट्याक्सी आउँदैछ, त्यसबाट तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् कति पानी छ भन्ने कुरो, रोडमा कस्तो छ पानी भन्ने कुरो ल हेर्न सक्नुहुनेछ। यसरी ल हेर्नुहोस्, यसरी चाहिँ यसरी यसरी यति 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 गहिराइमा चाहिँ यसरी पानी बगेको छ। हेर्न सक्नुहुनेछ, यस्तो छ अवस्था, यस्तो छ है। ल हेर्नुहोस्, यस्तो छ रोडमा चाहिँ पानी यसरी बगेको छ र यहाँको स्थानीय तहको सरकारले ध्यान नदिन सक्दाखेरि चाहिँ यस्तो अवस्था रहेको छ। र यसै क्रममा हामीले यहाँ रहेका एकजना प्रत्यक्ष होटल गरेर बस्नुभएका साउजीसँग कुरा गर्न गइरहेका छौँ। आउनुहोस्, एकैछिन कुरा गरौँ, उहाँ के भन्न चाहनुहुन्छ। साउजी नमस्कार।
नमस्कार हजुर।
अहिले यहाँ एकदमै बाढी पसेको छ, रोडमै बाढी पसेको छ र के भन्न चाहनुहुन्छ यति बेला तपाईँले?
यो चाहिँ खोलो पुरेर बाटो बनाएको ठाउँ हो, त्यसकारण यहाँ बर्खामा चाहिँ यस्तो समस्याहरू आइरहन्छन् वर्षेनी। यहाँका स्थानीयवासीदेखि लिएर यहाँका नेताहरू भनेका जम्मै घुसखोरी हुन्। यो चाहिँ माफियाहरूको कारणले गर्दाखेरि आज यहाँ चाहिँ व्यवसाय गर्नेहरूले आफ्नो सबै सरसामानहरू डुबाएर चाहिँ यो बिचल्ली अवस्थामा छ। वर्षौँको यहाँ क्षति चाहिँ यो क्षतिको मूल्याङ्कन छैन, यहाँ कुनै पनि मापदण्ड र यहाँको चाहिँ ऊहरू छैन र यस्तो यो अवस्था चाहिँ वर्षौँदेखि यहाँको मान्छेले झेल्दै आइरहेका छन्।
यो कति वर्षदेखि यो यस्तो छ? यहाँ हजुरको पसल गर्न थाल्नुभएको कति भयो यहाँनिर?
मैले यहाँ बसेको 12 वर्ष भयो, 12 वर्षदेखि नै यो समस्या मैले देखिरहेको छु,
हजुर, 12 वर्षदेखि नै यस्तै छ, यहाँ कुनै सुधार हुन सकेको छैन।
कुनै सुधार हुन सकेको छैन।
ल हेर्न सक्नुहुनेछ दर्शक, यसरी पानी रोडमै यस्तो छ अवस्था, पुरै एउटा नदी, एउटा भेल आए जस्तो, नदी आएको जस्तो भेल आएको छ र देख्न सक्नुहुनेछ है।
बिस्तारै चलाऊ है, बिस्तारै।
ल हेर्नुहोस्, यसरी चाहिँ पानी यसरी आधी गाडी चाहिँ डुबुल्की मारेको छ, देख्न सक्नुहुनेछ दर्शकबिन। यति पुरै आधी गाडी हुन्छ पानी, यसरी चाहिँ पसलभित्रै आउने अवस्था आएको छ। ल हेर्न सक्नुहुनेछ, यस्तो छ यहाँको अवस्था। र यहाँको स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ साउजी?
के भनेर त्यहाँ देऊ त।
यहाँको स्थानीय सरकारप्रति के भन्न चाहनुहुन्छ?
यहाँको स्थानीय सरकार भने भातमारो सरकार हो, त्यही कर उठाउन र यहाँ नगरपालिका खटाउन चाहिँ जानेको छ। यहाँको समस्या समाधान खोज्ने यहाँको सरकारको चाहिँ कुनै पनि हैसियत छैन र त्यो अहिलेसम्म यहाँको समस्या समाधान गर्ने यहाँको सरकारको कुनै पनि उद्देश्य छैन।
ल दर्शकवृन्द, हेर्न सक्नुहुनेछ यस्तो छ। हजुरहरू कुन ठाउँदेखि हामीलाई हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला र यस्तै यस्तै ठाउँ ठाउँको हामीले लाइभ अपडेटहरू गरिरहनेछौँ र यस्तै यस्तै नयाँ तथा ताजा गतिविधि हेर्नको लागि हामीलाई भिडियो हेर्दै गर्नुहोला। हामी फेरि आउनेछौँ, फेरि उपस्थित हुनेछौँ भन्दै अहिलेलाई बिदा चाहन्छौँ। हस्त नमस्कार। र यति बेला दर्शकवृन्द हेर्न सक्नुहुन्छ, एकदमै एकजना यहाँ स्थानीयवासी हिँड्दै आउनुभएको छ। यता आउनु तपाईँ, ल उताबाट खाल्डो छ।
ल ल ल ल ठिक छ ल।
ल के भन्न चाहनुहुन्छ यति बेला तपाईँले?
अब पानी वर्षा भयो, यसो चाहिँ रोडमा चाहिँ खोला बग्यो, के गर्ने?
कति वर्ष भयो, कति वर्ष भयो
पहिले पहिले भने जस्तो बगेन, अब चाहिँ खोला बगेन।
तपाईँ यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ?
हजुर हजुर, म
ए कति वर्ष भयो यहाँ यस्तो यो हुन थालेको?
यो बाटो बनाएदेखिको चाहिँ जहिले पनि यस्तै हो,
जहिले तपाईँ घरै यतै होइन?
यतै हो। पहिला खरे हुँदा चाहिँ यस्तो भएको थिएन, अब यो पिच गर्यो, ढलान गर्यो, यो सबै अहिले चाहिँ सबै ठाउँमा हेर बबाल कस्तो।
ल हेर्नु, यस्तो पुरै दर्शक पनि देख्न सक्नुहुन्छ, एकदमै तनावग्रस्त स्थिति सिर्जना भएको छ। ल बाबु बिस्तारै जानु होला, आरामले जानुहोस्, नलडी लड्ला फेरि, बिस्तारै जानु, बिस्तारै। ल हेर्नुहोस् दर्शक, यसरी स्थानीयवासीहरू हिँड्नु परेको अवस्था रहेको छ र देख्न सक्नुहुनेछ। यति बेला हामी लाइभ गरिरहेका छौँ, प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र कुन ठाउँदेखि हामीलाई हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नु होला। हेर्न सक्नुहुन्छ यसरी एउटा रेल पानी जहाज जस्तै आएको छ। पानी जहाज, नेपालको पानी जहाज भनेको सायद यही होला। दर्शक पनि हेर्न सक्नुहुनेछ, यस्तो छ अवस्था र धेरै मान्छेहरू यसरी हिँडिरहेको छ। र हेर्न सक्नुहुनेछ बाइक पनि यस्तो अवस्थामा रहेको छ है। यसरी मान्छेहरू हिँड्न सकिरहेको छैन, उहाँ पारीबाट हेरेर बसिरहेको छ। बाटो तर्ने बाटो तर्न सक्ने अवस्था छैन र बाइक पनि यसरी आधी बाइक यसरी गइरहेको छ र हेर्न सक्नुहुन्छ यताबाट गाडी आउँदैछ र गाडी पनि ल हेर्नुहोस् यसरी आइरहेको छ र आधी भल यसरी पानी यसरी भित्र पस्ने गर्दछ र मान्छेहरू यता यता एकदमै अलपत्र अवस्थामा रहेका छन् र धेरै मानिसहरू यति बेला कुन ठाउँबाट अब घर फर्किने काम गरेर काम सकेर घर फर्किने अवस्थामा चाहिँ यो नेपालटारमा चाहिँ काठमाडौंको नेपालटारमा चाहिँ यस्तो अवस्था रहेको छ र हामीले तपाईँलाई प्रत्यक्ष प्रसारण गरेर देखाइरहेका छौँ र यस्तै यस्तै नयाँ तथा ताजा गतिविधि लिएर हामी फेरि उपस्थित हुनेछौँ र तपाईँको ठाउँतिर कस्तो छ अहिले अवस्था त्यो अवश्य कमेन्ट गर्नुहोला। यस्तै यस्तै नयाँ तथा ताजा अपडेट लिएर हामीले यहाँको बारेमा फेरि जानकारी दिँदै हामीले तपाईँलाई फेरि जानकारी गराउनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। हस् त, नमस्कार। ल हेर्नुहोस् यसरी चाहिँ पानी भित्र पस्ने अवस्था रह्यो। ल हेर्नुहोस् पुरै जनताहरूको आक्रोश रहेको छ। ल हेर्नु यस्तो छ अवस्था, पुरै तनावग्रस्त स्थिति छ दर्शकबिन, दर्शक महानुभाव एकदमै तनावग्रस्त स्थिति सिर्जना भएको अवस्था छ। यति बेला हेर्न सक्नुहुन्छ हामीलाई प्रत्यक्ष लाइभ नेपालटारबाट हामीले प्रत्यक्ष लाइभ गरिरहेका छौँ र हेर्न सक्नुहुन्छ एकदमै बाढी, रोडमै बाढी आएको छ। रोडमा बाढी पसेर यहाँको अवस्था एकदमै तनाव अवस्था रहेको छ। यसरी बाढी सिर्जना भएको छ र हेर्न सक्नुहुनेछ आधी आधी गाडी भुइँमै रोडमै गढ्ने अवस्था रहेको छ र एकदमै अलपत्र परिरहेका छन् यहाँका स्थानीय बासिन्दाहरू। ओहोरदोहोर गर्न सक्ने अवस्था पनि रहेको छैन र यस्तो अवस्था हुँदा पनि यहाँको स्थानीय सरकारले ध्यान पुर्याउन नसकेको हो अथवा के हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिरहेका छैनौँ र यहाँबाट हामीलाई स्थानीय वासीहरूले चाहिँ यो रोड चाहिँ 10, 15, 20 वर्ष अगाडिदेखि नै यस्तै थियो र यो सुधार हुन सकेको छैन भन्ने कुराहरू जानकारी गराउनु भएको छ। यहाँ एउटा बाइक लगभग लगभग फसेको अवस्था छ। यसरी रोडमै बाइकहरू फस्ने, गाडीहरू फस्ने अवस्था रहेको छ। ल हेर्नुहोस् दर्शकबिन, यसरी चाहिँ एकदमै गाह्रो स्थिति छ र तपाईँको क्षेत्रतिर के कस्तो हुँदैछ कमेन्ट गर्नुहोला र सचेत भएर हिँड्नुहोला। बर्खाको टाइम छ, कुन ठाउँमा के हुन्छ, कसरी बाढी जान्छ भन्ने कुरा पत्तै हुँदैन। यस्तो राम्रो ठाउँमा पनि यसरी तनावग्रस्त स्थिति भइरहेको हुँदाखेरि तपाईँहरूलाई हामीले यस्तै यस्तै प्रत्यक्ष लाइभ तथा प्रसारण गर्नेछौँ। ल हेर्नुहोस्, एउटा बत्ती झिलिमिली गर्ने ठाउँमा चाहिँ एउटा ट्राफिक लाइट भएको ठाउँमा पनि यस्तो अवस्था रहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ मान्छे दौडा दौड गरेर पनि एउटा बच्न सक्ने स्थिति छैन र यस्तो अवस्था रहेको छ। ल हेर्नुहोस्, यस्तो बाइकहरू यसरी आउँदाखेरि चाहिँ यसरी रोडभित्र होटलभित्र चाहिँ पानी छिर्ने अवस्था रहेको छ र यसरी स्थानीय बासिन्दाहरू यसरी हिँड्नु भएको छ र यसरी आधी डुबुल्की मार्दै आधी यसरी हिँड्नुपर्ने अवस्था रहेको छ र एकदमै गाह्रो अवस्था छ। दर्शकबिन, तपाईँहरू कताबाट हेर्दै हुनुहुन्छ, सचेत भएर बस्नुहोला भन्न चाहन्छौँ यति बेला। र यस्तै यस्तै नयाँ तथा ताजा अपडेट लिएर हामीले यहाँको बारेमा फेरि तपाईँहरूलाई जानकारी गराउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र यस्तै नयाँ तथा ताजा अपडेटको लागि फेरि भिडियो हेर्नुहोला। हामी फेरि आउनेछौँ। हस्त नमस्कार।
यो त सर आज तनाव हो, एकचोटि त यहाँ पुरै भएको अब मजा आयो भित्रै छिहाल्यो।
यहीँसम्म यो पानी हाल्न कति लाग्छ तपाईँलाई? पानी हाल्न कति लाग्छ? 30।
त्यसलाई के हो पानी त यो त
खोलो आयो, बाढी आयो, बाढी बाढी।
यसले त डेन्जर हाल्छ है।
तपाईँको भिडियो लाइभ गरिदिनुपर्छ हामीले।
गाडी किन उता गएको?
हेर्दा हेर्दै बाढी यत्रो आएको छ, हेर्नुहोस् त दर्शकवृन्द। यस्तो रोडमा, काठमाडौँको रोडमा यस्तो अवस्था रहेको छ। दर्शक महानुभाव देख्न सक्नुहुनेछ, यस्तो अवस्था रहेको छ। रोडमा चाहिँ पानी आएर छिरेर यस्तो अवस्था भयावह स्थिति अब आइसकेको छ र यति बेला हामी नेपालटारबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। कुन ठाउँदेखि हामीलाई हेर्दै हुनुहुन्छ अवश्य लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोला र कुन ठाउँमा हुनुहुन्छ तपाईँ पनि सचेत भएर बस्नुहोला र देख्न सक्नुहुनेछ एकदमै एकदमै दर्दनाक अवस्था आइसकेको छ र पसल पसलमा देख्न सक्नुहुनेछ, पसलको लगभग लगभग 1 मिटर माथि पसलसम्म चाहिँ यो पानी छिरेको छ। ल हेर्न सक्नुहुनेछ यस्तो छ पानीको अवस्था दर्शक महानुभाव। ल हेर्नुहोस्, यस्तो पानी लगभग लगभग यति भरिएको छ अवस्था रहेको छ। त्रिशुली जस्तै भएको छ दर्शक महानुभाव। हेर्नुहोला, कुन ठाउँदेखि हामीलाई हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। र यस्तै यस्तै नयाँ तथा ताजा अपडेट लिएर हामी फेरि केही क्षणमा उपस्थित हुनेछौँ र यहाँको ताजा अपडेट तपाईँलाई जानकारी गराउनेछौँ। हेर्दै गर्नुहोला। नमस्कार।